जवाहर 19 मिनट आएको
के चाहिँ भाइ?
त्यो सामान चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले होइन गाइज, अहिले म भन्दिनँ, एकछिनमा भन्छु होइन।
ब्याकग्राउन्डमा चाहिँ यस्तो दामी सनसेट देखिरहेको छ नि होइन, त्यो सनसेट पनि हेर्नलाई कतिजना मान्छे चाहिँ आउँछन् यहाँनिर।
अब ट्याक्क हामी भनेको चाहिँ मोटो भ्लगमै भेटौँ है त ल। So alright guys, welcome back to my channel है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। नयाँ दिन नयाँ सुरुवात हुँदैछ गाइज होइन। अहिले भनेको चाहिँ म कालीझोडा भन्ने ठाउँमा छु होइन गाइज। घरदेखि चाहिँ अघि नै निस्किसकेको, यहीँदेखि चाहिँ भिडियो स्टार्ट पनि हुँदैछ। म चाहिँ अब कहाँ जान आँटेको, के गर्न आँटेको भनेर चाहिँ तपाईँहरूलाई पनि खुल्दुली चाहिँ भइरहेको होला गाइज होइन। अनि अब म चाहिँ कहाँ जान आँटेको भन्दाखेरि चाहिँ गाइज अहिले चाहिँ ठ्याक्क बिर्तामोड निस्किन आँटेको। बिर्तामोड चाहिँ किन निस्किन आँटेको भन्दाखेरि चाहिँ नानी एउटा सामान छ होइन, त्यो सामान चाहिँ किन्न जान आँटेको। त्यो सामान चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले होइन गाइज, अहिले म भन्दिनँ, एकछिनमा भन्छु होइन। जस भ्लग चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि मोटो भ्लग पनि गर्ने सोचिरहेको छु गाइज होइन। सो एक्सपिरियन्स लिउँ न भनेर मोटो भ्लग पनि स्टार्ट गर्ने सोचिरहेको छु। अब ट्याक्क हामी भनेको चाहिँ मोटो भ्लगमै भेटौँ है त ल।
तपाईँहरूसँग कुरा गर्दै गर्दै जाउँ है त ल गाइज। अनि आज लास्टै नराम्रो लागिरहेको छ होइन। भिडियो बनाउन थालेको पनि गाइज धेरै नै भइसकेको छ क्या मैले होइन। अनि अब रेस्पोन्सै नआएपछि अब के चाहिँ गर्ने भन्ने कुराहरू पनि हुन्छ। तपाईँहरूलाई पनि हेरिरहँ, यसले त राम्रो गर्छ भन्ने त्यस्तो भिडियो पनि हुँदैन होला। जस्ट मेरो तर्फबाट मैले चाहिँ बेस्ट दिन खोजिरहेको हो होइन। अब लास्टमा भनेको गाइज अप्सन भनेको पैसा नै रहेछ सबैभन्दा ठुलो कुरा। पैसा भएपछि सबैजना दुश्मन त आफ्नो हुने रहेछ। धेरै कुरा छ भन्नु चाहिँ, तर कति कुराहरू पनि आफूले ख्याल गर्नुपर्ने रहेछ होइन। कुन कुरा चाहिँ कतिखेर कुन ठाउँमा बोल्नुपर्ने रहेछ भन्ने कुराहरू पनि एकदम माइन्डमा लिनुपर्ने रहेछ। अब समयअनुसार चल्नुपर्ने रहेछ गाइज होइन। समय चाहिँ अब ट्याक्क समयअनुसार चल्यो भने चाहिँ तपाईँलाई पनि राम्रो हुने रहेछ होइन।
नयाँ हेलमेट किनिसकेको छु होइन। अघि तपाईँहरूलाई के सामान किन्छु भन्दै थिएँ नि, म ट्याग स्याग पनि निकालेको छैन क्या गाइज। यहाँ देख्न सक्नुहुन्छ पुरा ट्याग स्याग छ होइन।
यता अगाडि सुनिल साथी छ, अनि सुनिल साथी र म चाहिँ विराट पोखरी भन्छ होइन, विराट पोखरीमा जान्छौँ अनि त्यहाँ बस्छौँ अनि त्यस पछाडि हामी छुट्छौँ होइन। स्टिकर पनि निकालेको छैन क्या गाइज, यहाँ पनि यता पनि उकालेको छैन। अब तलै गएर तपाईँहरूलाई यसो यसको सिनेमेटिक देखाएर चाहिँ अनि स्टिकरहरू पनि उकाउनु पर्ने हुन्छ होइन। त्यही हो गाइज, साथी भनेको यही हो, एउटा स्प्लेन्डर बाइक म हामी चलपल हान्दैछौँ।
ल गाइज अब हामी एकैचोटि तल जान्छौँ अनि भेट्छौँ है त ल।
अहिले चाहिँ हामी विराट पोखरी आइरहेको छौँ होइन। कस्तो यहाँनिर त घाम त यहाँ झरेछ त, माथिको घाम गाइज यहाँ हेर्नु, यहाँनिर झरेछ होइन। This is my new helmet guys होइन। अहिले एकछिनमा रिभ्यू हान्नुपर्छ। के छ मेरो साथी तिम्रो खबर चाहिँ?
अब यहाँ कपल्सहरू हेर्न आएको म चाहिँ।
बालै भएन। अब हामी त एकछिन हावा खानालाई आएको नि त। अब यो नाइटमा चाहिँ बत्ती सत्ती बल्छ कि क्या हो?
अँ, बत्ती बल्छ यो देखाइदिन्छु।
ए ठिक छ ठिक छ। साथी र म आएको। अब यहाँनिर भनेको गाइज जोडाजोडी मात्र हुन्छ होइन, केही छैन। टक्क उहाँ पारिपट्टि जाने, उहाँ पर होइन, अनि त्यहाँनिर गएर ठ्याक्क बस्ने हो। त्यही हो कुरा भनेको चाहिँ हाम्रो, अरू केही नै होइन। नयाँ हेलमेट यो चाहिँ भेगाको होइन गाइज, यसलाई अनबक्सिङ हानिदिउँ ल आज। यो चाहिँ नाइट भिजन हो नि, ग्लास हो यो चाहिँ। खोइ हो फर्स्टमा भनेको चाहिँ हामी स्टिकर चुटाउँछौँ। अघि चाहिँ हेलमेटमा लाएर आएको होइन। फोहोर जता पायो त्यतै गर्नु हुँदैन गाइज, गोजीमा राख्नुपर्छ यसरी। ल गाइज यसलाई चाहिँ कति पऱ्यो होला होइन, तपाईँहरू गेस गर्नु होला ल। ल 1 2 3 गो। अरे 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 टारिन्छ त झिकी। ल गाइज ल दामी तरिकाले अनबक्सिङ भइसकेको छ। यो माउन्ट चाहिँ मैले किनेको थिएँ अस्ति नै, अनि त्यो चाहिँ अस्ति नै लगाइदिएको। अब हेलमेट लाउनु पऱ्यो भने क्याप खोल्नुपर्छ, क्याप खोलेपछि तालो देखिन्छ, तालो देखेपछि जाडो हुन्छ, त्यही भएर अहिले चाहिँ नगरौँ। एकछिनमा तपाईँलाई म सिनेमेटिक देखाउँछु यो भेगा हेलमेटको है त।
नाम बिर्सिहाल्छु क्या, विराट पोखरी। बिर्सिनुको प्रब्लम छ क्या गाइज मलाई चाहिँ होइन, म सानो सानो कुराहरू बिर्सिरहेको हुन्छ होइन। त्यही हो, अहिले चाहिँ हामी विराट पोखरीमा आइरहेको छौँ। अनि विराट पोखरीमा चाहिँ आज चाहिँ पिकनिक लिएको रहेछ। अनि क्राउड देख्न सक्नुहुन्छ यतातिर उतातिर सबैजना घुम्न आइरहनु भएको रहेछ। जोस यो सिजन चाहिँ पिकनिक सिकनिक टुर सुर जाने समय चाहिँ बेस्ट समय हो नि त होइन। त्यही हो, अब साथी र म चाहिँ यता बसिरहेको छौँ। उयो हाम्रो साथी ऐना हेर्दैछ। के छ साथी? अनि
यस्तै छ। अब तिमीले खुवाउँछौ हेलमेट किनेको खुसीमा।
हेलमेट चाहिँ ऊ यहाँ भुइँमा राखिदिइरहेको छ होइन। ठिक छ त, यस्तै हो। ल अब यहाँनिर एकछिन स्टे गर्छौँ गाइज होइन। अनि त्यस पछाडि चाहिँ के हुन्छ कसो हुन्छ त मलाई पनि थाहा छैन, अनि तपाईँहरूलाई त कसरी नै थाहा हुन्छ होइन। जे होस् म जे जे देखाउँछु तपाईँहरू त्यही त्यही हेरिदिनु होला। देखाउने चाहिँ के गाइज हेर्लाई
हेर्नलाई यहाँ केही त छैन,
केही त छैन। जस फर्स्ट टाइम आउँदाखेरि चाहिँ भ्यू यसो अँ है रहेछ है भन्ने चाहिँ हुन्छ होइन। साइडमा आएर बसिरहेको छौँ अनि माछा हेरिरहेको छौँ यहाँनिर। माछा भन्दाखेरि कस्तो नसुहाउँदिलो है गाइज, तर जे भए पनि माछै भन्नुपर्छ, फिस सिस भन्ने होइन, माछा क्या। त्यही हो, ट्याक्क लाएर यहाँनिर बसिरहेको छौँ। यतापट्टि मेरो साथी पनि छ होइन। जस म चाहिँ जहिले बिर्तामोड आयो भने चाहिँ यही साथीलाई कल हान्छु होइन, टेक्स्ट हान्छु, निस्किहाल्छ।
कहिलेदेखिको साथी हामी?
कलेज पढ्दा नि 11देखि, अहिले हामी 4 वर्ष भइसक्यो होला क्या गाइज होइन, भइसक्यो।
4 वर्ष
अनि हामी चाहिँ 11मा चाहिँ त्यस्तो साह्रो मिल्ने चाहिँ थिएनौँ।
12देखि त
12मा गएपछि चाहिँ अनि फेरि चाहिँ ओभर मिल्ने जिगु भएको है। अहिलेसम्म पनि छौँ, स्टिल हामी भोलिको दिनमा पनि हुनेछौँ। म बिर्तामोड आएँ भने मेरो केही काम छैन भने नि म एटलिस्ट आएँ भने नि म यहाँ आएर चाहिँ भन्ने बित्तिकै यो साथी पनि आउँछ क्या। यत्तिको साथी चाहिँ कमाउनु पर्ने हुन्छ है गाइज सबैजनाले, हो कि होइन भन त? कसम क्या गाइज, त्यो तपाईँहरूलाई बनाएर भनेको होइन कि मैले। जोस् जिगु मेरो यहाँनिर काम छ है, आउने हो भन्दाखेरि सुरुमा चाहिँ आउँदिनँ आउँदिनँ भन्छ होइन, पछि चाहिँ फेरि आइपुगिरहेको हुन्छ क्या। यो चाहिँ हो क्या फ्रेन्डसिप भनेको क्या गाइज, अरू कुरा त्यस्तै हो, हाम्रो साथ भनेको यस्तै हो गाइज। ऊ माछा, ओ नो माछा, अन्ली फिस। यहाँनिर उता भाइ बहिनीहरू पनि खेलिरहेको छन्। ऊ पर चाहिँ भिड छ गाइज होइन। त्यता मान्छेको छेउमा गएर चाहिँ अलिकति बस्न चाहिँ अलिक अल्टरै लाग्छ, किनभने त्यो क्याङ क्याङमा बस्नुभन्दा चाहिँ होइन पिस ठाउँमा बस्न मन लाग्छ। आज भोलि चाहिँ के भएको उब्बरै,
आज फेरि शनिबार पऱ्यो, अनि यहाँ फेरि मान्छेहरू पनि धेरै भिड छ क्या फेरि।
त्यही भएर चाहिँ हो। त्यो भाइलाई चाहिँ झन्डै रुवाइदिएन फेरि हल्लाएर केटाहरूले, केही हुँदैन केही हुँदैन भन्दै हल्लाइदिएन। आयो भन्दै अहिले
जब 19 मिनट आएको
19 मिनट 19 मिनट आएको
के चाहिँ भाइ, के चाहिँ भाइ, भ्लग भिडियो
कडा आयो त
खै गाइज होइन, खै अहिलेको संसार कहाँ जाँदैछ भन्ने कुरा मलाई नै थाहा छैन होइन।
सबले हेरिसकेको रहेछ।
लभली हो कान्छा, लभली रहेछ यो भाइ त, डेन्जर रहेछ। ल गाइज अहिले चाहिँ हामी पिस ठाउँमा आएर चाहिँ बसिरहेको छौँ होइन। त्यही हो, अघि यो कान्छाले चाहिँ हाम्रो फोटो पनि खिच्दै थियो, अनि त्यसको लागि चाहिँ thank you होइन। हाँस्यो भाइ, लजायो लजायो लजायो। त्यही हो गाइज, अब यहाँनिर एकछिन बस्छौँ होइन। अनि त्यस पछाडि अब यो पछाडि चाहिँ सनसेट यस्तो दामी निस्किन्छ नि एकछिनतिर होइन। अब भयो भने बस्छौँ, भएन भने अब जानु पनि पर्ने हुन्छ होइन। चाहिँ हामी अब निस्किन लागेको होइन, साथी र म मात्र छौँ। अघि हामी उहाँ पर थियौँ भने एक राउन्ड हान्यौँ, यस्तो हानेर आएको यतापट्टि। त्यहाँनिर हेर्नु न, त्यो घाम चाहिँ त्यो पानीबाट चाहिँ नि देखिरहेछ क्या। जस अब चाहिँ हामी यहाँदेखि चाहिँ निस्किन्छौँ गाइज। अब यहाँनिर त्यस्तो केही छैन तपाईँहरूलाई देखाउने खालको नि, सब मान्छे नै मान्छे छन् होइन। यतापट्टि क्राउड, यहाँ त धेरै मान्छे भन्दा नि कुकुर चाहिँ रहेछ यार गाइज, हो कि होइन त? सो अलर्ट गाइज चाहिँ कस्तो दामी सनसेट देखिरहेछ यहाँनिर चाहिँ होइन। सो अब चाहिँ हामी यहाँदेखि चाहिँ हामी निस्किन आँटेको छौँ होइन। अब यहाँदेखि पर नै जान्छौँ, कहाँ जान्छौँ भन्दाखेरि चाहिँ गाइज होइन, हामी बगानतिर गएर चाहिँ साथीको एउटा रिल्स खिचेर त्यस पछाडि साथी पनि घर जान्छ, म पनि घर जान्छु होइन। त्यही हो गाइज, यता ब्याकग्राउन्डमा चाहिँ यस्तो दामी सनसेट देखिरहेछ नि होइन। त्यो सनसेट पनि हेर्नलाई कतिजना मान्छे चाहिँ आउँछन् यहाँनिर। त्यही हो गाइज, अब यो सनसेटलाई पनि टाटा बाई बाई गरेर अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ है त। ए देख्न सक्नुहुन्छ सनसेट कस्तो दामी देखिरहेछ क्या होइन।
अनि यहाँबाट चाहिँ एउटा दामी खालको रिल्स पनि खिचौँ न भनेर चाहिँ ठ्याक्क रोकेको। सुनिल साथीको घरतिर जाँदै थियौँ होइन, सुनिल साथीले छोड्न यता पर्छ, म यहाँदेखि सिधै जान्छु अनि सुनिल साथी पनि घर जान्छ भनेर चाहिँ बसेको। अहिले यहाँनिर कुरा गर्दा गर्दै त्यो घाम पनि डुबिसक्छ यार गाइस। फेरि अहिले चाहिँ हामी मोटो भ्लगमा छौँ होइन। यसो देख्न सक्नुहुन्छ सनसेट क्या दामी देखिरहेको थियो क्या, तपाईँहरूलाई देखाउनु भनेर बसेको थिएँ होइन। यस सनसेट पनि हेऱ्यो, दामी खालको लभली थियो यार। अब यो सुनिल साथीको फोटोसोटो खिचिदिनु अरे होइन। अनि यता चिया बगानतिर जान आँटेको छौँ हामी चाहिँ।
तर गाडी त आएको छैन।
हुन्छ त, यहीँदेखि हान्दा भइहाल्यो त।
उतै जाने हान्छौ सक्छौ तिमी, हेर त गाडी त आएको छैन।
अँ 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 लगाइ होइन। अहिले चाहिँ यहाँनिर मेरो बाइक भयो भनेपछि यहाँ सुनिल साथीको बाइक छ होइन। जो सुनिल साथीले चाहिँ रिल्स बनाउँछु भन्दै थियो होइन, अनि उसलाई चाहिँ टक्क रिल्स सिल्स बनाउनको लागि चाहिँ टक्कै यहाँनिर आएको थियौँ हामी।
अब रिल्सको लागि टक्क
ल सबैजनाले सुनिल टुडू इन्स्टाग्राममा छ, फलो गरिदिनु होला। यता स्क्रिनमा देख्न सक्नुहुन्छ, त्यसमै गएर सबैजनाले फलो गरिदिनु होला। अनि त्यही हो गाइज, अब दामी लोकेसनमा आइसकेको छौँ। अनि अघि चाहिँ सनसेट भएर चाहिँ कस्तो दामी देखिरहेको थियो, अनि साथीको रिल खिच्थेँ होइन। अनि अहिले त 5 बजे त झमक्कै रात पर्छ। अनि अब चाहिँ म घरतिर जानु पनि पर्ने हुन्छ होइन। अनि यो यस्तो सेक्सी भ्यूमा चाहिँ मेरो बाइक चाहिँ त्यहाँनिर छ होइन, दामी देखिरहेको छ क्या। अझ यो सनसेट भएको टाइममा चाहिँ यस्तो बबाल देखिन्छ नि गाइज होइन। उताबाट सनसेट चाहिँ दामी आएको बेला चाहिँ यो बाइकको लुक्स पनि बब्बालै दामी देखिन्छ होइन। अब चाहिँ म घरतिर निस्किनु पर्ने हुन्छ होइन। अब घरतिर पनि जानुपर्ने हुन्छ। अहिले रात परेपछि फेरि घरमा कताको छोरा बाइक लिएर हिँडेको भनेर घरतिर पनि टेन्सनै हुन्छ। त्यही भएर चाहिँ अब म निस्केको गाइज। अनि एउटा कुरा चाहिँ के भने नि गाइज होइन, लास्ट अप्सन भनेको बाहिरतिर यहाँ देख्न सक्नुहुन्छ। आजभन्दा एक वर्ष अगाडि होइन मैले पेस गरिसकेको थिएँ क्या, यहाँनिर स्लोभानियामा ट्राई गरिसकेको। दलेको हातमा पऱ्यो कि भनौँ, आफ्नो मान्छेले घुमाइदियो, धेरै नै घुमाइदियो मलाई चाहिँ। अनि त्यही भएर न यताको न उताको भएँ होइन। अनि जोस अहिले चाहिँ अब बल्ल बल्ल गरेर यो पासपोर्ट चाहिँ मैले मगाएको थिएँ। अनि यो पासपोर्ट पनि लिन आएको खास चाहिँ। अनि सबैजनाले माया गरिदिनु होला है त। अब म डेली भ्लग पनि ल्याउने कोसिस गर्छु होइन गाइज। ल अब अरूसँग मसँग केही पनि छैन, घरबाट किनिदिएको भनेको यो फोन भयो, यो बाइक भयो। अनि अब चाहिँ स्ट्रगल आफैले गर्नुपर्ने हुन्छ मैले नै। यस्तो लभली भ्यू छ है त गाइज। ल अब दामी तरिकाले हामी चाहिँ निस्किनेछौँ।
रहेछ यो यतापट्टि चाहिँ होइन, कस्तो दामी बाटो यार। यतिको राइड गर्न चाहिँ यस्तो मजा हुन्छ नि गाइज होइन, पुरै छोडिदिनु क्या, यस्तो दामी यार, बब्बाल रहेछ क्या। यतातिर चाहिँ दिउँसो पो आउनु पर्ने रहेछ त। लभलीको छोरी छ नि हौ, धुलो त बाटो उस्तै अफरोड छ। अब चारालीसम्म यस्तै हो गाइज। अब बत्ती पनि बालौँ होइन, अनि जाउँ बिस्तारै, अब धुलै धुलो खाँदै। त्यही हो गाइज, अब धुलै धुलो छ होइन, बाइकलाई चाहिँ फोहोर हुन्छ। हो मेरो त यो त मुटुको टुक्रा हो नि यार गाइज। केही दिन नसके पनि गाइज होइन, मिठो सम्झना र अनि मेरो यात्रामा चाहिँ तपाईँहरूलाई पनि सँगै लिएर एउटा परिवार जस्तो, एउटा फ्यामिली जस्तो भएर चाहिँ सँगै अघि बढ्नुपर्ने हुन्छ होइन। के छ र तपाईँहरू हेरेर त्यत्रो माया गरेर त्यत्रो टाइम निकालेर तपाईँहरूले भिडियो हेरिदिनुहुन्छ होइन, त्यसको लागि चाहिँ सल्युटै गर्नुपर्छ क्या गाइज। अहिलेको जमानामा भनेको कसैको लागि कसैले टाइम त्यस्तो दिँदैन होइन, त्यही पनि तपाईँहरूले दिइराख्नु भएको छ, त्यसमै ह्याप्पी हो गाइज होइन। अब सबैजना आफ्नो केयर गर्नु होला, राम्ररी बस्नु होला भन्दै आजको भिडियो यहीँसम्म हुनेछ। नयाँ दिन नयाँ सुरुवात गर्नुपर्ने हुन्छ है त गाइज। फुल जोस फुल जाँगरको साथ तपाईँहरूलाई चाहिँ म कन्टिन्यू भिडियो चाहिँ दिइराख्ने छु। अबदेखि डेली भ्लग आउँछ, डेली भ्लग आएन भने गाइज तपाईँहरूले अनसब्सक्राइबर गरिदिन सक्नुहुन्छ है त। यति चाहिँ तपाईँहरूलाई चाहिँ मैले बोलेँ नै गाइज। ल tata everyone, good bye.